लु जाउँ त, त्यहाँ युवाहरू जाऊँ त, युवाहरू जाउँ।
सबै गाउँको सेवा गर्ने, श्रमदान गर्ने, अर्काको दुःख गर्ने, आफ्नो गाउँ बनाऊ भनेर भन्ने मान्छे कहाँ स्ट्यान्डर्ड भएर हिँड्छ त अनि भाइ? त्यस्तो जनता जस्तो उस्तै।
भनेपछि जनता जस्तै भएर हिँड्छ।
चल्दैन र।
आज हर्क साम्पाङको नाम त्यत्तिकै चले होइन, अनुहारले रूपले मात्रै होइन, उहाँको कामले हो।
अनि र पनि कति खुट्टा तान्छ। कामले हो। मान्छे भोकलाई भोक छैन, निन्द्रालाई निन्द्रा छैन, आफ्नो देशको लागि देश बनाउँछु भनेर हिँड्नु भएको छ नि त।
ओहो, ल ल
र अहिले त भइसक्यो, अहिले त फुलिसक्यो, फुल्यो।
ल, सजिलो छैन है त सामान हेर्नुहोस् है। ल, थुप्रै टोली यहाँबाट अगाडि बढिसकिएको अवस्था छ, अहिलेसम्म सन्तोषजनक छ। ल दिदी, श्रमदान भयो, कहाँ पुगेर आउनुभयो?
भयो परै त्यहाँबाट पुग्यो त।
तपाईँ पनि पुग्नुभयो परतिर? ओहो,
अनि त्यहाँदेखि उता चाहिँ आँट आएन, सबैले तपाईँ सक्नुहुन्न जानुहोस् भन्नुभयो, अनि फर्केको।
कस्ता ठाउँमा चाहिँ पाइप तान्ने रहेछन् धरानेहरूले, थाहा पाइयो?
थाहा पाइयो, थाहा पाइयो।
बल्ल देखियो है।
धेरै दुःख रहेछ।
तपाईँ कहाँदेखि आउनुभयो त?
म धरानदेखि।
धरान।
हजुर
धरानेहरूले कस्ता ठाउँमा कोकाको पाइप तान्छन् भन्ने कुरा आज देख्नुभयो है।
देखियो।
तर भन्छन् नि त, कोकामा भात मासु खाए
भात मासु खानु त्यति सजिलो छैन, छैन।
छैन,
यो हाम्रो
ठिकै जस्तो लागेन, भात मासु खाएर काम गरेको ठिकै जस्तो लागेन दिदी,
तेरि बिचरा धेरै गाह्रो, धेरै गाह्रो।
गाह्रो छ, गाह्रो छ नि यस्तोमा पाइप लानु तान्नु कम्ती
ज्यानको
भातै मात्रै खान्छन् भन्ने छ क्या,
भन्ने अब नगर्नेले नदेख्ने त भनिहाल्छ नि।
के अरे ज्यान जोखिममा राखेर काम गरेको छ।
त्यस्तो रहेछ है।
मै हर्क साम्पाङजीलाई त भगवान मान्नुपर्छ। मैले चाहिँ आज थाहा पाएँ क्या,
आज थाहा पाउनुभयो?
आज दिनमा हामी त आज देखेको
आज थाहा पाएँ। होइन, पहिला पनि अब उहाँको धेरै कुराहरू थाहा पाइयो होइन, तर उहाँको कामहरू एकदमै राम्रो लाग्थ्यो कि हामीलाई।
अच्छा, तपाईँ आफै आएर आज चाहिँ थाहा पाउनुभयो?
उहाँलाई त हामी हौसला दिइराखेको छौँ, हाम्रो गाउँतिर गइरहनुहुन्छ।
आज चाहिँ शरीरै उपस्थित भएर
आज चाहिँ आफै उपस्थित भएर पनि उहाँले चाहिँ कस्तो गरेर चाहिँ यहाँ हामीहरूलाई पानी खुवाउनु भएको रहेछ, हाम्रो लागि के विकास गर्दै हुनुहुँदो रहेछ भन्ने कुरा छर्लङ्गै भयो, छर्लङ्गै भयो।
कस्तो रहेछ त? आज चाहिँ छर्लङ्गै छर्लङ्गै भयो। आमामा, भनेपछि बहुत गाह्रो ठाउँमा पाइप तानेर
हो आमामामा, धेरै गाह्रो नि हो,
गाह्रो है। मान्छेले ए कोकाको पानी धरानमा यसो ल्यायो भन्नलाई मात्रै यो सजिलो रहन्छ।
सजिलो छैन, सजिलो रहेनछ।
हो त। अनि गर्नुलाई त साह्रो पर्छ नि क्या, भन्नलाई पो सजिलो।
गएर हेरेर आफू पुग्यो भने मात्रै मान्छेले विश्वास गर्छ कि।
सबैले त्यही भन्नु, मेयर साहबले पनि त्यही भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ, यो भन्नुहुन्छ, त्यो भन्नुहुन्छ, आउनुहोस् न, कस्तो ठाउँमा हामीले चाहिँ काम गरिराखेको छौँ, हेरिदिनुहोस् मात्रै।
हजुर, आएपछि न त हजुर
त्यहाँ आएर बरु तपाईँहरू भात मासु पनि खानुहोस्, केही छैन, काम नगर्नु होला, भात मासु खाएर, तर कहाँ हेर्न चाहिँ हेरिदिनु होला।
हजुर। तर हेरिदिँदा पनि मात्रै पनि उहाँले अब होइन गरेको कामहरू कस्तो कस्तो ठाउँमा गर्नु हुँदो रहेछ भन्ने कुराहरू आफूले स्वयं देखियो होइन, अनि मात्रै मान्छेलाई विश्वास हुन्छ। तर हामीलाई चाहिँ विश्वासै लाग्थ्यो क्या, हामीलाई त विश्वास
तपाईँहरूलाई त विश्वास थियो, तपाईँहरूलाई विश्वास नभएको भए आज यहाँ आएर हेर्दै हेर्नुहुन्थेन, आउँदै आउनुहुन्थेन नि तपाईँहरू, होइन?
त्यो यस्तो यस्तो ठाउँमा हामी आउँदै आउँदैन थियौँ कि होइन। तर हामी
तपाईँहरूलाई त साथ समर्थन पहिलादेखि गरिराख्नु भएको छ, आज त यसो जाउँ न।
हजुर हामी चाहिँ उहाँको सुझाव भन्दा पनि हामी सत्य वचन सच्चाइबाट आएका हौँ।
हो हो हो,
हाम्रो संस्थाबाट हामी धेरै आएका छौँ।
धेरै आउनुहुन्छ, एक गाडी आउनु भएको छ तपाईँ,
हजुर हजुर, एक बस नै
एक गाडी कहाँ 3 बस होला नि
तिन वर्ष आउनु भएको छ तपाईँहरू,
3 बस आएका छौँ, तर कता कताको हुनुहुन्छ, हामी चाहिँ धेरै छौँ।
थुप्रै ठाउँको आउनु भएको छ तपाईँ है।
सबै ठाउँ।
ओहो,
त्यहाँ सत्य वचनको पनि धेरै छौँ।
धेरै हुनुहुन्छ।
हजुर,
ओ पक्कै पनि। हजुरको शुभ नाम?
अझै आउनु भएकै छैन नि।
मेरो नाम गीता देवी विक।
अनि कस्तो लाग्यो त, कस्तो ठाउँ रहेछ त हर्क साम्पाङले कोकाको पाइप तानिराखेको ठाउँ कस्तो रहेछ?
अब मेन चाहिँ अब उता त जान सकिएन है, अब आधी बाटोमा
र पनि केही त देख्नुभयो?
धेरै गाह्रो छ, धेरै गाह्रो छ।
र पनि अब त्यहाँसम्म पनि गयो, निकै दुःखै गर्नु पर्दो रहेछ है, दुःख गरेर लानु पर्दो रहेछ।
हजुर, तल त झन् लगाएको टोपी झर्छ भन्छन्।
अन्त त्यस्तो रहेछ।
झर्छ झर्छ।
अनि है हामी पनि यसो हेरौँ यस्तो अप्ठ्यारोमा है भनेर गयौँ परैसम्म।
त्यो ठुलो पहिरोबाट हामी धेरै परसम्म गयौँ नि
त्यो त मैदान भइहाल्यो, तल त झन्डी वीर भन्नेहरू छन् त्यहाँ,
हो। आमामामा, अनि कहाँ, अनि मलाई चाहिँ अलिक आँट आएन कि
बाउने वीर भन्नेहरू छन्।
हो,
त्यहाँ
यस्तो हेर्दाखेरि माथिबाट सानो ढुङ्गा झरेर टाउकामा झर्ला कि भन्ने छ।
त्यही भनेर होला मलाई लु आमा तपाईँ फर्किनुहोस् भन्नुभयो कि। अनि हामी चाहिँ हिँड्यौँ।
भनेपछि हर्क साम्पाङले तान्ने पाइप तान्ने ठाउँ निकै गाह्रो ठाउँ छ,
वहीँसम्म जाने चाहिँ मेरो विचार थियो। गाह्रो गाह्रो गाह्रो
अनि अप्ठ्यारो रहेछ त, गाह्रै छ नि हौ पानी ल्याउनु भने।
भन्नलाई सजिलो छैन रहेछ।
ए भन्नलाई कहाँ सजिलो हौ त, मान्छेले आएर हेर्दाखेरि मात्रै थाहा पाउँछन् क्या।
मान्छेले नि आउनु पर्यो, हेर्नु पर्यो होइन, अनि मात्रै थाहा पाउँछ। त्यो बाहिर बसेर हर्क साम्पाङ यस्तो र त्यस्तो भन्छन् मान्छेले है, तर हामीलाई चाहिँ कस्तो लाग्छ भने उहाँ अब हाम्रो गाउँतिर गइरहनुहुन्छ, विकास पनि गरिरहनु भएको छ, एकदम राम्रो लाग्छ है मलाई चाहिँ।
पक्कै पनि। जस्तो तपाईँको धराने जनतालाई खाने पानीको हाकार छ नि त, के गरेर हुन्छ उहाँलाई त लगेर पानी दिनुपर्ने छ, दुःख छ नि त।
अनि दिनुपर्ने छ,
छ
घरको मुली हुन गाह्रो सजिलो छ त, घरको मुलीलाई त गाह्रो छ भने धरान सबैको जनतालाई चित्त बुझाउनु छैन।
छैन, सबै एरियालाई खुवाउनु पर्ने पानी होइन हो त, छैन
ओ my God, गाह्रो छैन है। त्यही भएर आज उहाँ त्यो हुन्छ नि जनताभन्दा तल रहेर चाहिँ काम गरिरहनु भएको छैन।
हो।
यो खालको नेता हुनु
हो त, कसले अनि अब त्यत्रो त्यत्रो पहिला पहिला त्यत्रो त्यत्रो अब होइन मेयरहरू कति कति हुनुभयो होइन, त्यस्तो काम चाहिँ गरेर चाहिँ देखाउनु भएको थिएन होइन, देखेको पनि थिइनँ म, यसै पालि है देखेको हामीले, यसै पालि हो मेयरले गरेको।
अहिलेसम्म त्यस्तो देखाउनु भएन, यसैपालि देख्नुभयो। हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको नाम?
हजुर, मेरो नाम कुमारी विक हो।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
ओहो, यहाँबाट चाहिँ फरक बाटोतिर जान। हामी कतापट्टि हो? यता होइन?
यता हो सर, आज यता।
ल यता हो।
हजुर, म स्ट्यान्ड बाई छु नि यहाँ।
ए ए तपाईँ यहाँ के अरे?
हजुर, अस्ति यताबाट जानुभएको
ए अस्ति यो यताबाट गयो।
आज यता।
हजुर,
भनेपछि तपाईँको ड्युटी यहाँ
ड्युटी पनि हो अब
भरे बाई मिस्टेक यता जानु होला।
पालो गरौँ के हो त?
ल
लड्दा लड्दा जिउ थाक्थ्यो भएर नसकेर उहाँलाई दिएको लास्टमा क्या
म यस्तै अवर परे ठाउँमा आइपुग्छु, उहाँलाई थाहा छ नि होइन।
अँ त नि,
पानी बोकेर आउँथेँ, अब यहाँ लास्ट भएपछि म फेरि
ल
कहाँ उहाँ पो पानी बोकेर हिँडिरहेको, म कहाँ हामीरहेको छु पानी।
पानी बोकेर कुद्दै थिएँ कि उहाँ बिचरा बिजोग हुनुभएको छ पानी, अनि उहाँले बोक्यो, मैले तान्दै।
ल दर्शकबिन, अस्तिको शनिबार चाहिँ यहाँबाट पाइपलाई झारिएको थियो भने आज चाहिँ यो ट्र्याक चेन्ज भएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, किनभने पाइप बिस्तार भएर यसरी अगाडि बढिसकेको अवस्था छ।
हामी कहिले पुग्नु, मान्छे फर्किसक्यो।
ल है गोविन्द दाजु, ल
एक्लै एक्लै हो भने त पुगिन्छ नि। अब यो हामी त सुरुमा अगाडि भयो नि त।
ल तपाईँहरू पुरै फर्किनु भएको?
उहाँहरू पुरा क्रममा हामी चाहिँ पुऱ्याउने क्रममा छौँ।
ए हो, हाम्रो राजेन्द्र दाई। अनि दाजु कस्तो अनुभव भइरहेछ?
सेवा नमस्ते। ठिक छ, यो हाम्रो सामूहिक समस्याको लागि सामूहिक प्रयास चाहिँ रमाइलो गर्दै गर्ने हो।
तपाईँ बिचमा पर्नुभयो कि अगाडि?
होइन, म अन्तिम कमान्डो।
अन्तिममा हजुर चाहिँ अगाडि पर्नुपर्ने खास चाहिँ
अन्तिम। होइन, ठिक छ, अगाडि र पछाडि बराबर चाहिन्छ कि।
हो।
यो टिमलाई चाहिँ पाइपको के छैन, अगाडि कमान्डिङ गर्ने एकजना र बिचमा सामान्य भएर पछाडि कन्ट्रोल गर्ने एकजना भयो भने सहज हुँदो रहेछ।
हजुर हजुर हजुर।
मेरो अहिलेको अनुभव चाहिँ गाह्रो त छ नि हाम्रो।
गाह्रो अप्ठ्यारो चाहिँ कस्तो रहेछ ठ्याक्कै यो भन्नु पऱ्यो भने?
अब होइन, बाटै सानो छ होइन, मान्छे हामी धेर छौँ, हिँड्नु अब पाइपलाई डोराउनु निकै साह्रो छ नि,
हजुर, गाह्रो छ।
गाह्रो छ।
दिदीबहिनीहरू पनि निकै नै
अब बच्चा र म त उहाँहरूको will power, उहाँको इच्छा शक्तिलाई चाहिँ सम्मान गर्छु। यो इच्छा शक्ति भएन भने यो काम हुँदै हुँदैन होइन, भन्नु न। यस्तो अप्ठ्यारो बाटोमा पर त्यत्रो भिड छ होइन, त्यो भिड हेर्दा मान्छे रिङ्गटा लाग्छ।
त्यही त, अब छोरा मान्छे अथवा पुरुषहरू त सामान्यतै यस्तोमा काम गर्न सक्छ होइन, बानी परिसकेपछि। तर महिला दिदीबहिनीहरू त चुल्हा चौकामा सीमित रहने,
हो त, बुझ्नु यो नानीहरू
हेर्नुहोस् त,
त्यो इच्छा शक्ति हो नि त।
इच्छा शक्ति हो।
इच्छा शक्तिले चाहिँ यहाँसम्म ल्याएको। यो कोका टु चाहिँ सक्सेस गर्नुको लागि इच्छा शक्तिले लिएको नि त।
हजुर,
बुढापाकादेखि लिएर होइन त, छोरी आज त झन् छोरीमा चेलीहरू धेर छन्।
चेलीहरू धेरै हुनुहुन्छ। कस्तो देख्नुहुन्छ उहाँहरूमा त्यो हुन्छ नि यहाँ आइसकेपछि अलिक तलतिर आएपछि?
ए बजे धरान बाहिरको मान्छेहरू हुँदो रहेछ होइन, धरानको लागि चाहिँ पानीको लागि हाम्रो पनि योगदान हुनुपर्छ भनेर सोचेर आएको हुन्। म त्यो सोचलाई त सम्मान गर्छु होइन।
पक्कै पनि, पक्कै।
धरान बाहिरको मान्छे, धरानमा खानेपानीको समस्या छ, त्यो समस्यामा केही न केही मेरो कन्ट्रिब्युसन, मेरो योगदान हुनुपर्छ भन्ने भावले आएको, त्यो सानो भावना होइन कि।
हजुर हजुर हजुर। ओहो, पक्कै पनि। हजुरको चाहिँ यो पाइप बोक्ने त्यो यो जुन अभ्यास छ नि, योभन्दा अगाडि पनि थियो कि अथवा यो पहिलोचोटि नै हो?
यस्तो चाहिँ थिएन। म चाहिँ डाँडा काँडा हिँड्ने मान्छे भएको हुनाले म चाहिँ अब हाइकिङ
हिँड्ने मान्छे चाहिँ हो। हो, त्यसो भएको हुनाले यो पाइप बोक्न त्यत्रो ठुलो अनौठो हुन्छ नि, एकैचोटि आएको भन्दा फरक पर्दैन, सकिन्छ।
त्यो छैन, त्यो छैन। के भएर जाम भएछ? सकिन्छ। म पछाडिको एक्लैले कमान्ड गरिरहेको छु, यहाँ बिचमा यति ग्याप छ, छोरी चेलीहरू घरि उ गर्छन्, हौसला दिएँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
के ल हुन्छ।
हस् हस्, thank you so much. Sunya Parma Pratishthan Sunsari चाहिँ किराँत राई आयोगका अध्यक्ष यति बेला राजेन्द्र राई उहाँ हुनुहुन्थ्यो।
बाटो अप्ठ्यारो छ, जाम भयो।
के छ यहाँ अलि अप्ठ्यारो छ अगाडि? अगाडि बहिनी अप्ठ्यारो छ?
के गर्छ यति नाथे गर्दा गर्छ यति नाथे गर्दा होइन, के गर्दै हुन्छ तपाईँहरू?
ल
खोइ त पाइप
हाम्रो गाडी बिग्रेको रहेछ
लु जाउँ त त्यहाँ, युवाहरू जाऊँ त, युवाहरू जाउँ।
अब हिँड्दैछ, अब सुरु भयो।
हो र, के अरे जाँदैछ
हजुर ल यहाँ व्यापक रूपमा चाहिँ अहिले जाम भइराखेको छ, यहाँ जाम छ, यहाँ हेर साहब आउनु भएको छ। यहाँ अगाडिपट्टि निकै अप्ठ्यारो छ भन्ने खालको कुरा छ।
ऊ त्यहीँ त हो, अब कोसी त्यहीँ छ नि
ल फर्किनु भयो?
फर्के अब उहाँ गएर सघाउनु पर्यो भनेर।
ओ अनि कस्तो रहेछ त हर्क साम्पाङले पाइप तान्ने ठाउँ?
बे नभन्नुहोस् न, चर्को रहेछ रहेछ, मान्छेहरू कराउँछ नि पानी दिएर भनेर, चर्को रहेछ यहाँ।
चर्को रहेछ? अरे
बाटो त हेर्नुहोस् त उहाँ भिरालो। बे तल थाहा पाएँ, पहिला पनि आएको, यता चाहिँ आएको थिइनँ, तल तल आउँथ्यौँ, अनि यता चाहिँ फर्स्ट टाइम आएको हामी।
आज थाहा पाउनुभयो? पहिलोचोटि नै आउनु, पहिला नै आउनुभएको तर हजुर हर्क
तर यो बाटो चाहिँ म यस्तो बाटो चाहिँ पहिला हिँडेको, अहिले चाहिँ हिँड्नु निकै वर्ष भयो, अब सानोदेखि हिँडेको छैन, अनि फर्स्ट टाइम हिँडेको चर्को रहेछ बाटो रहेछ।
गाह्रो, हजुर चर्को रहेछ है। ओहो, हर्क साम्पाङले निकै दिखोजिलो गरेर कोकाको पानी ल्याउँदै हुनुहुन्छ भन्ने कुरा आज तपाईँले थाहा पाउनुभयो होला।
थाहा पाएँ मान्छेले कराउँछ नि पानी दिएन अन्त मान्छेको यहाँ हेर्नुपर्छ नि त होइन, बाटो दुःख रहेछ रहेछ।
कति दुःख छ, कस्तो दुःख रहेछ होइन? हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, मेरो नाम चाहिँ एनी राई, हजुर, धरान 18, उहाँ हर्क साम्पाङज्यूको चाहिँ बुद्ध चोक, हाम्रो चाहिँ न्यु रोड लाइन देवीथान पर्यो।
हजुरको शुभ नाम? एनी राई, धरान 18वटा बुद्ध छ। हस्, thank you, thank you, thank you so much.
हस्, धन्यवाद।
हस्, ल है, ल ल ल ल ल
अब उहीँ सघाउँदै बस्छु
है।
ल। र यहाँ निन्जा टोली, यहाँ निन्जा टोलीहरू हुनुहुन्छ। यहाँ तल अलि अप्ठ्यारो छ हो।
होइन, यस्तै छ नर्मल छ।
आची ब्लक भएर सर उधर
ब्लक भएर आची।
ल ल जाउँ ल। ए यस्तामा पर त बिस्तारै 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 थाम्दै थाम्दै है, थाम्दै थाम्दै
ल
थाम्दै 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 थाम्दै, पुरानोले सिकाउने, पुरानोले सिकाउने।
अनि आइपुग्नु भयो?
हजुर,
कहाँसम्म पुर्याउनु भयो?
तलसम्म पुर्याइयो। अनि अब पानी मेयर साहबले भन्नुभयो पानी लिएर आउनु भन्नुभयो गाडीमा।
ला हजुर, तपाईँ पानी लिएर आउनु नि?
अब उहीँ जाने फेरि पानी लिएर आउनु।
पहिलोचोटि हो कि योभन्दा अगाडि नै आउनु?
पहिलोचोटि।
ओ my God, कस्तो रहेछ त अनि हर्क साम्पाङले ल्याउँदै गरे कोकाको योजना पाइप तान्न कस्तो?
आमै यस्तो मान्छे त बहादुरै हो नि, मान्छे धेरै बहादुर हो नि।
धरानेहरू खतरा बहादुरी हो,
धराने खतरा हो।
दिदी बहिनीहरू पनि त्यस्तै छन् होइन?
त्यही जाँगर लगाउनै पर्छ आफ्नो देशको लागि होइन।
हो,
केही मान्छेले भन्छ नि अब मेयर साहबलाई कति नराम्रो यस्तो गरे उस्तो गरे गरेर देखाउनु पर्यो नि त। उहाँले जसरी गरेर देखाउनु भयो भने त नाम चल्छ, चल्दैन र?
चल्छ। आज हर्क साम्पाङको नाम त्यत्तिकै चले होइन, अनुहारले रूपले मात्रै होइन, उहाँको कामले हो।
अनि र पनि कति खुट्टा तान्छ। कामले हो। मान्छे भोकलाई भोक छैन, निन्द्रालाई निन्द्रा छैन, आफ्नो देशको लागि देश बनाउँछु भनेर हिँड्नु भएको छ नि त।
हो
र पनि यतिसम्म गरेर गर्दाखेरि पनि जनताले अझै पनि उहाँलाई कति नराम्रो भनिराखेका छन्, गरिराखेकै छन्।
भनिराखेका छन्।
र पनि अब हामी चाहिँ सत्यवचनबाट आएको हो है।
हो, आउनु भएको तपाईँहरूको ठुलो समूह छ।
हामी सत्यवचनबाट आएको हो। हामी चाहिँ 13बाट आएको हामी।
13बाट आउनु भएको छ। ओहो,
अनि अब त्यही हो, सबैजनाले होस्टेमा हैसे गरिदियो भने होइन, आफ्नो देशको लागि अरूलाई गरे होइन नि त।
त्यही हो। हो, यो आफ्नै लागि हो,
हर्क साम्पाङलाई मेयर साहबलाई त हामीले गरेको होइन, हामीले त हाम्रो देश बनाऊ अब उहाँको लागि अलिकति सहयोग गरिदिएको हो
होइन यो त। ओहो, उहाँ अगाडि जानुभयो, उहाँलाई पछाडिबाट उहाँलाई चाहिँ होस्टेमा हैसे गर्दै गएका।
हामी पछि पछि। हजुर हजुर हजुर,
तर हर्क साम्पाङको आँगन बनाउन आयो होइन उहाँ।
होइन हामी त आफ्नो देशको,
तर भन्नलाई त हर्क साम्पाङको आँगन बनाउनलाई आएको जस्तै भनेर भन्छन् नि त।
तर त्यो भन्नु चाहिँ गलत हो, गलत।
गलतै भयो। हाम्रो नेपाली संस्कारमा यो खालको छ।
हजुर,
हुन त राजनीतिक होला होइन, हामी जनतालाई राजनीति के हामीलाई थाहा छैन।
राजनीतिको थाहा छैन,
जसले राम्रो काम गर्नुहुन्छ उहाँलाई हामीले समर्थन गर्नुपर्छ।
उसले गर्नै पर्छ।
उहाँको लागि त होइन, यति उहाँ कहाँ कहाँदेखिबाट त यत्रोसम्म गरिसक्नुभयो भने हामी आफ्नो ठाउँमा बसेर हामी किन नगर्ने त, गर्नै पर्छ होइन।
ओ my God, हो पक्कै पनि पक्कै। हेर्नुहोस् त, अहिले पाइप तान्दै हुनुहुन्थ्यो, पानी लिन फेरि पानी ल्याउनुहुन्छ अब?
म पानी लिन गइरहेको छु अब। हजुर एक्का यो चिप्लिँदैन अरे, मेयर साहबले यस्तो लाउनु भन्नुभयो,
के लाउनु भयो त यहाँ तल? यो
यस्तो लाएर जानु भन्नुभयो, अनि यही लाएर हामी आएको।
होइन त हर्क साम्पाङलाई ढुङ्गे युगतिर फर्किए भन्छन् के? यो हेर्दै गर्दाखेरि ढुङ्गे युगतिर फर्किएनौँ कतै हामी?
नै छैनौँ, कहाँ फर्किनु, त्यस्तो फर्किनु।
उहिले उहिले पो यस्तो त लाउँथे भन्थ्यो त नि।
यो त अब हाम्रो
प्रविधिमा जानु पर्यो भन्छन् त नि, कम्प्युटरमा जानु पर्यो भन्छन्।
सुरक्षा गर्ने उहाँले जानेको अनुसार हामीलाई सिकाइदिनु भएको हो नि त। यो त हाम्रो भोलि हामी भरे चिप्लेला, लडेला, खुट्टा भाँचेला, उहाँ हाम्रो सुरक्षा गरिदिनु भएको हो नि त, हो कि होइन?
हो
हो, त्यसैको लागि यो गरेर हिँडिरहेको छु म।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो निशा लामा, म धरान 13बाट।
हस्, धेरै धेरै धन्यवाद है। हस्, ल अब यो झन्डीवीरको माथि तिरमा यति बेला हामी छौँ। यो तपाईँले देख्न सक्नुहुन्छ। सबैभन्दा अन्तिम पाइप हो यो चाहिँ। कस्तो अनुभव भइरहेको छ आज?
आज कस्तो अनुभव काम गर्दाखेरि खै हामी त जहिले पनि खुसी रमाइलो गरी काम गर्छौँ, अनुभव राम्रै भइरहेछ नि।
हजुर हजुर। ओ अनि
उहाँहरू चाहिँ पानी बोक्नु भएको रहेछ कि, अनि पानी बिचमै सकेर चाहिँ फेरि पानी रिटर्न गर्नुभएको रहेछ क्या लिनु।
ए ए ए ए
त्यो पनि चप्पलसँग आउनुभएको रहेछ, चप्पलसँग एकदम गाह्रो हुन्छ।
हो हो, गाह्रो हुन्छ यहाँ त, यस्तो चिज लाउनु पर्छ है है।
अनि
ल है साथीहरू, यस्तो छ। अस्ति रातभरि हिँडेको बाटो पनि यही नै हो। ल मेयर साहबको टोली सबैभन्दा अन्तिममा र माइजूको कमान्डमा यहाँ छ अगाडि झ्याप्पै पाइपमा बस्नु भएको छ हाम्रो यहाँ राजकुमार सरको कमान्ड। हे दाजु, ल है ल ल है ल ल है। यो पानी खाएको डस्टबिन टिप्दै हुनुहुन्छ।
हजुर,
कहाँ कहाँदेखि आउनुभयो एकचोटि सर भनिदिनुहोस् त।
हामी मधेसबाटै होला, म भरौली 3बाट।
तपाईँ कहाँदेखि? तपाईँ कहाँदेखि?
हामी
हजुर,
म विराट चोक 12 नम्बरबाट।
आमामा मरङ विराट चोकको। तपाईँ विराटनगरदेखि।
म विराटनगर।
अनि आजको श्रमदान कस्तो लागिरहेछ त?
राम्रै लाग्यो, राम्रै लाग्यो।
तपाईँलाई सोधेँ मैले सुरुमा, राम्रो लाग्यो?
यो पनि हेर्न पाऊँ न, त्यो पहाड त्यो कहिले हेरेको छैन, अनि सबै खुसी लाग्छ।
हजुर हजुर। अनि यो कोकामा हर्क साम्पाङले पानी ल्याउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन? थाहा थिएन?
थिएन थिएन,
थिएन। यसो कतै फेसबुकतिर युट्युबतिर हेर्नुहुन्थेन?
छैन।
आज मेयर साहबलाई भेट्नुभयो कि भेट्नु भएन?
भेट भयो।
भेट्यो है। कस्तो चिटिक्क परेको हुनुहुँदो रहेछ?
चिटिकै छ, चिटिकै छ। त्यो त त्यो ड्रेस लगाएर हामी जो मान्छे सक्छ भने त्यो लगाऊ, त्यो जुन ड्रेस छ नसक्ने पनि छोडिदिनु। त्यो म्याम र भाषण गरेको छ नि त, त्यो मेयरलाई हेरेको
कस्तो लाग्यो त नि मेयर हर्क साम्पाङको भाषण?
राम्रै लाग्यो, एकदम राम्रो।
हो? अनि उहाँ त खास अनि चिटिक्क भएर हिँड्नुपर्ने होइन र?
होइन, आज त त्यो त मेरै जस्तो ड्रेस छ नि त, सबैको एकै ड्रेस छ नि त। आज त काम गर्नेको ड्रेस छ।
हजुर, सुट बुटमा हिँड्नुपर्ने हो नि।
होइन, त्यो त यस्तो काम गर्ने मान्छे हो होइन।
धरानको मेयर भइसकेपछि धरानको त ठुलो मान्छे हो नि होइन?
त्यो त आज त ठुलो मान्छे होइन, आज काम गर्नेको मान्छे हो।
प्रहरीहरू चाहिने साइड साइडमा के कसो कसो हो दिदी? प्रहरीहरू यसो चाहिने होइन
अब सबै गाउँको सेवा गर्ने, श्रमदान गर्ने, अर्काको दुःख गर्ने, आफ्नो गाउँ बनाऊ भनेर भन्ने मान्छे कहाँ स्ट्यान्डर्ड भएर हिँड्छ त अनि भाइ?
होइन, आज त उसको काम छ नि त
त्यस्तै जनता जस्तो उस्तै भएर हिँड्नुहुन्छ र सबैको
भनेपछि जनता जस्तै भएर हिँड्छ।
ठाउँमा।
सेवा पुऱ्याउनु भएको छ राम्रो।
हो हो
नभए स्ट्यान्डर्ड भएर म जस्तो कोही होइन भनेर एकदम राम्रो ड्रेसमा हिँड्नुहुन्छ भने कसै मान्छेको जनताको सेवा गर्नु सक्नुहुन्छ?
हो हो हो।
सक्नुहुन्न नि, होइन त?
भनेपछि उहाँ हामी जस्तै अझ हाम्रो भन्दा फोहोरी लुगा देखियो, पुरानो लुगा देखियो आज उहाँको शरीरमा।
हजुर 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 देखियो त उनले।
हामी त चिटिक्क भएर पो आएर छौँ
हजुर आए, हजुर
हजुर हो त।
होइन?
हजुर हजुर
उसको मन सफा छ नि त, मन सफा छ।
मन सफा छ। ओ हो,
उहाँलाई चटक्क भएर हिँड्नु भएको भए हामी यो ठाउँमा आइपुग्नु पनि थिएनौँ होला नि त।
ए भनेपछि उहाँ चिटिक्क चिल्लो गाडीमा सुटबुट हिँड्नु भएको भए तपाईँहरू आज आउनुहुन्थेन यहाँ।
आउँदैन थियौँ।
आउँदैन थियौँ, आउँदैन।
चिटिक्कै त हाम्रै नगरपालिकामा पनि छन् नि त होइन, हेर्नलाई त होइन।
मन पनि राम्रो छ, हृदय पनि राम्रो छ, त्यही हामी उसको पछि लागेको छ नि त।
ओहो ओहो, पक्कै पनि हृदय राम्रो छ, मन सफा छ, जनताको सेवा गर्नुपर्छ भनेर लागिराख्नु भएको छ है।
हजुर हजुर
उहाँको भनाइहरू आज सुन्नुभयो नि होइन है?
सुन्नु
गीत सुन्नुभयो होला,
सुन्नु।
गीत फेरि उहाँ आफै गाउनुहुन्छ।
हजुर
कसैले सिकाउनु पर्दैन, आफै गाउनु हुँदो रहेछ।
आज उहाँ आफै गाउँदै हुनुहुन्थ्यो होला।
हजुर
हजुर
त्यो ठुलो यस्तो बाकसमा बजेको गीत पनि उहाँकै हो है।
हजुर
हजुर हजुर
अहिले भर्खरै पाइप लिएर पनि जानुभयो कि क्या हो?
जानुभयो
जानुभयो।
जानु
यहाँदेखि जानुभयो, ऊ माथि डाँडामा बसेर माइकमा बोलेर लैजाऊ है भने भए हुन्थ्यो नि त
जानुभयो।
हो त।
त्यसरी भन्ने आफै खट्नुहुन्छ र त त्यस्तो त नि
आफैसँगै खट्नु भयो।
है।
सबै जनताको
उहाँले खट्नु भएको छ
त्यस्तै मेयर त
सेवा,
र जनताहरू पनि खट्नु भएको छ त
राम्रो छ नि त।
ओहो, पक्कै पनि।
होइन?
जनताहरूको सेवा गर्नुहुन्छ र पो।
उहाँ नखट्नु भएको भए जनताहरू पनि त खट्ने थिएन नि त।
अनि कस्तो कस्तो राम्रो विकास गर्नु भएको छ।
तर उहाँले राम्रो तरिकाले राम्रो व्यवहारले खटिराख्नु भएको छ नि त होइन?
खास त नेता त जनताभन्दा अगाडि गएर खट्नुपर्ने रहेछ नि त होइन?
हजुर हो त।
तर हाम्रो चाहिँ के छ भनेदेखि नेताले जनतालाई चाहिँ अगाडि पठाइदिन्छन्, आन्दोलन होस् काम होस् होइन,
हजुर हो,
हजुर
जनतालाई अगाडि पठाइदिने, ऊ चाहिँ कहाँ बस्ने? यता सुरक्षा घेरामा
हजुर
हजुर
टाउको लुगाएर बस्ने हो किन भन्नुहोस् त?
हो हो हो
तर मेयर हर्क साम्पाङ चाहिँ अगाडि जनतालाई हुन्छ नि,
हजुर।
हजुर हो।
आफू अगाडि गएर चाहिँ नि हजुर भरौल
जनता आफू अगाडि लागि परेर जनता तिन हो।
3 चर्चा हुन्छ, भरौल 3 तिर पनि हर्क साम्पाङको।
हजुर हुन्छ, हजुर चर्चा
तर यहाँ त कसै कसैले त ए हर्क साम्पाङले केही गरेन अथवा राम्रो छैन भन्छन् त।
त्यो त राम्रो गर्नेलाई त कहाँ देख्छन् त?
राम्रो गर्नेलाई कहिले जस पाइँदैन, कहिले जस पाइँदैन।
राम्रो गर्नेलाई त कहिले पनि कसैले पनि देख्दैन। किनभने जसले राम्रो गरेको छ, जनताको सेवा गरेको छ, उसलाई कहिले पनि कसैले पनि देख्दैन।
भनेपछि जसले राम्रो गर्छ ऊ अरूको चाहिँ हुन्छ नि ईर्ष्याको पाटो बनिन्छ
हजुर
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 होइन, घृणा गर्छन् हुन्छ नि, रिस राग गर्छन्।
हजुर हजुर गर्छन्।
जसले नराम्रो गर्छन् उनीहरू चाहिँ फेरि माथि माथि
हजुर
हजुर
त्यो हो।
हाई हाई भइरहेका हुन्छन्। नेपालको संस्कृति त्यो छ है, बडो विडम्बना।
हजुर
आज साँच्चीकै भन्ने भने हर्क साम्पाङ जस्तै यसरी नै काम गर्ने 753 भनेको नेपाल अधिराज्य भरिमै यही गर्ने हो भनेदेखि
हजुर भरि त। हजुर त्यही त, यो नेपाल हाम्रो
कति हाम्रो गाउँ नेपाल
कति माथि
नेपाल
कति।
विकास हुन्थ्यो होला।
हजुर
तर हामी तर पर्ने थिएन,
कति विकास हुन्थ्यो, विदेश जानुपर्ने थिएन, आफ्नै देशमा के अरे रोजगारीहरू पाउँथ्यो, हजुर गर्नुहुन्थ्यो।
रोजगारी हुन्थ्यो, रोजगारी सिर्जना गर्नुहुन्थ्यो उहाँहरूले
तर खोइ त जनता आफ्नो नेपाल छोडेर अर्काको देशमा गएर कति दुःख गरेर अर्काको के अरे गुलामी खटेर गर्नु परेको छ नि त अहिले हाम्रो जनता।
छ। त्यो कसको कारणले भन्दा त नेताकै कारणले गर्दा।
हजुर यो नेताहरूले गर्दा, हजुर नेता
नेताकै कारण
उहाँहरूले चाहिँ नि हाम्रो देशमा चाहिँ कल कारखानाहरू नल्याएको कारणले गर्दाखेरि होइन
सबै बेचेर। हजुर हो त,
हजुर
आज हामीले दुःख पाइरहेछौँ नि।
हो
देश विकास गर्न हामी विदेश विकास गर्न जानुपर्छ आज हामी,
हजुर हो त,
हजुर हो
हो कि भन्छ त? त्यो साउदी कतारतिर घर बनाउनु कसको विकास हुन्छ त? त्यो त उनीहरूको हो
त उनीहरूकै हो,
उनीहरूको हो,
होइन?
उनीहरूकै हो।
अर्काको देशको आफ्नो देशमा बनाउनु पर्यो। आफ्नो देश छोडेर अर्काको देशमा छोरी मान्छे छोरा मान्छे हजुर आफ्नो बनाउनु परेको छ।
आफ्नो बनाउनु पर्यो गएर।
हो
अर्काको देशमा गरेर गुलामी गरेर उसलाई कस्तो गरेर खुसी पार्नुपर्छ त्यसरी गरेर खाएको छ।
हो
किनभने मेरो पनि छोरी होइन विदेशमै छ, कति दुःख छ होइन उहाँहरूलाई, किनभने कति दुःख छ, कति दुःखले कमाएर पैसाहरू पठाउँछन्।
हो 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 पक्कै पनि हो हो।
तर हाम्रो नेपालमा कस्तो छ भने कुरा काट्नेदेखि बाहेक केही छैन।
के छ भाषणमा त ठुला ठुला गर्छन् होइन,
हजुर हो हो
छोरी मान्छे
यहाँ पुल बनाइदिन्छु, यहाँ कलपट बनाइदिन्छु होइन, यहाँ
हो त। हजुर हरेक नि घर नहुनेलाई घर बनाइदिन्छु, हरेक थोक भन्छन् नि भोट माग्न आउँदा त।
भाषणमा भोट माग्दाखेरि त के लुटे कुकुर जत्तिकै हुन्छ। भोट माग्दा भाषणमा त कति हो कति हुन्छ।
भोट माग्न आउँदा त नमस्कार
लुते कुकुर जस्तै हो,
हजुर
अनि
हो होइन,
अनि म यसरी सबै गर्छु, यसरी
एउटा काम परेर जानु पर्यो भने मुखमा पनि हेर्दैन,
चिन्दैन भन्छ नि हजुर,
देशको विकास गर्छु, यसरी गर्छु, बाटो घाट घर सबै गाउँ घर दुखी
चिन्दैन भन्छ हो।
बनाइदिन्छु।
गरिब हेर्छु भन्नुहुन्छ। अहिले भोट सकेपछि त के को त्यो गर्ने, कहाँ पुग्यो कहाँ पुग्यो, हाम्रो त कहाँ पुग्यो पुग्यो नि।
चुप, एउटा काम लिएर जानु पर्यो भने मुखमा पनि हेर्नुहुन्न,
मुखमा पनि हेर्नुहुन्न, खोइ म त चिन्दिनँ भनिदिनुहुन्छ।
बोलाउँदा पनि बोल्नु
चिन्दैन।
हो चिन्दिनँ
खोज्दैन।
भोट माग्दा आउँदा चाहिँ चिन्छन्,
भन्नु।
हजुर चिन्छन्,
मजाले चिन्छन्
नमस्ते गर्नुहुन्छ नि कति नमस्ते
है, त्यति बेला त नमस्कार खाइन्छ।
खुट्टैमा ढोगौँला जति
खाइन्छ।
खाइन्छ नि अब बाबु है पो काम हुन्छ कि भनेर नि भरे गयो हुँदैन।
आश हुन्छ नि त।
नेपालको चाहिँ यो दुःख छ होइन, किनभने भोट माग्दा मात्रै हामीलाई मान्छन्
हजुर
हजुर
नेताहरूले, हामीले दिइसकेपछि चाहिँ हामीलाई
उहाँको
चिन्दैन चिन्दैन।
चिन्दैनन् होइन?
चिन्दैन, को हो के हो छैन।
अब छैन। आज हर्क साम्पाङ तपाईँहरू जस्तै भएर यहाँ पाइप तानेर जानुभयो नि,
हजुर
हजुर
उहाँसँग पनि थुप्रै नगर प्रहरी छन् सुरक्षा गर्ने, अगाडि पछाडि राख्न सक्नुहुन्थ्यो होला
छ नि, सक्नुहुन्थ्यो
हजुर, हो नि त, हो नि।
होइन?
सक्नुहुन्थ्यो।
तर उहाँले गर्नु कहिल्यै त्यो गर्नु भएन होइन?
भएन गर्नु।
नेताले यो गर्नु हुँदैन भन्नुहुन्छ उहाँ त, नेतालाई सुरक्षा दिनु हुँदैन भन्छन्।
हजुर
जसले राम्रो काम गर्छ त्यो आपसी अब जनताले सुरक्षा गर्छन् होइन?
अँ हो त।
राम्रो काम गर्दैनन् भने
हजुर त्यसको गुणगान कसले गाउने र होइन?
हो होइन? अनि सुरक्षा चाहिन्छ पनि भन्छन् होइन?
हजुर त्यही त।
बातै हो कि पनि हो के हो होइन?
हजुर होइन।
ल हुन्छ, धेरै धेरै धन्यवाद होइन? तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम रिता देवी चौधरी।
चौधरी। तपाईँको नाम?
मेरो कुमारी राई।
तपाईँको?
मेरो चाहिँ नुनसरी चौधरी।
हजुरको?
मेरो धनकुमारी विक।
ल धेरै धेरै धन्यवाद, आउनुभयो, आज हौसला बढाइदिनु भयो। टाढा टाढाबाट कोकाको खानेपानी योजना पक्कै पनि सफल हुने छ छिट्टै नै, आशा गरौँ है।
हजुर हवस् हजुर
ल धन्यवाद
हुन्छ
हस्
धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
हस् हस्। अनि हाम्रो दाजुको शुभ नाम चाहिँ
मेरो बुद्धिबहादुर गुरुङ।
कहाँबाट हजुर?
घर मेरो धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका हो, 2 नम्बर।
हजुर हजुर।
र अहिले हाल आएर म 9 नम्बर वार्डमा बस्छु।
ए
यहाँ धरान उपमहानगरपालिका 9 मा बस्छु।
ए आज पाइप तान्न सक्नु भएन?
पाइप मैले सकिनँ, त्यो पानी यसो सहयोगको लागि एक कार्टन बोकेर गएको थिएँ, यहाँ सकियो, पानी सकियो, अनि म फर्किएको।
ए ए सकिएको? ए
अलिक बाटो पनि भिरको बाटो छ भन्दा पनि अब अलि जानलाई अलि अप्ठ्यारो हुन्छ कि जस्तो लाग्यो, अनि म फर्किएँ।
हजुर हजुर। ए अनि कस्तो लागिरहेछ आज? ल मैले बुझिसकेँ।
राम्रो छ यो, अब आफ्नो मात्रै होइन जनताको लागि अब सेवा गर्नुभएको छ हर्क साम्पाङजीले।
हजुर हजुर हजुर
अब यो सेवा गर्नुभएको राम्रो कुरा हो, किनभने अब सबै जनप्रतिनिधिहरूले यस्तै आफै खटेर चाहिँ अब सबै यस्तै तरिकाले काम विकास निर्माणको काम गर्ने भने हाम्रो देश नेपालमा पनि धेरै राम्रो चाहिँ अब सुधार हुने थियो।
हजुर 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 हो
तर अहिलेको नेताहरू, पार्टीका नेताहरू सबै आफ्नो दुना सोच्याउने, आफ्ना मान्छेहरूलाई मात्रै अब कर्मचारी तन्त्र, अब राजनीति तन्त्रै भन्दा पनि हुन्छ, आफ्नै मान्छेहरू मन्त्रीमण्डलमा पार्ने, त्यस्तै अब गर्ने, त्यस्तै खालको मात्रै अब ज्यादै छ। त्यसले गर्दा अब खासै अरू नेताहरूले यस्तो विकास निर्माणको काम गर्दैन। योभन्दा अगाडि पनि खासै त्यस्तो, योभन्दा अगाडिको नगर प्रमुखहरूले त्यस्तो विकास निर्माणको काम गरेको देखिएन। बस्न त म यहाँ धरान आएर बसेको 15-16 वर्ष भयो।
हजुर हजुर हजुर। हर्क साम्पाङको चाहिँ कस्तो छ त जनताको कार्य सम्पादन कसरी गरिराख्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
होइन, उसको ठिकै छ, उसको काम गराई अब एकदम मधुर नेताको पारा होइन, मधुरको पाराले काम गर्नुहुन्छ।
हजुर
अब सबै जनताहरूसँग घोलमेल गरेर अब श्रमदानमा सहयोग माग्ने, अब यसो के अरे सामाजिक संस्थामा काम गर्ने, अब यसरी गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब हामीले देख्दा त्यस्तै देखिन्छ होइन।
हजुर हजुर हजुर।
र अब राम्रो काम गर्ने मान्छेलाई अब नराम्रो गरेको छ भनेर भन्नु हुँदैन।
हुँदैन
गर्ने मान्छेलाई गरेकै भन्नुपर्छ, नगर्ने मान्छेलाई गरेको छैन नै भन्नुपर्छ।
हो,
किनभने जोसुकै जेसुकै भए पनि पक्षपातको कुरा गर्नु हुँदैन भन्छु है म।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद है दाजु।
हस् हुन्छ हुन्छ।
हस्, thank you so much. हस् हस्। तलतिरबाट छिराउनु पर्ने रहेछ
कहाँ यस्तोमा के हिँड्नेलाई पो सजिलो त होइन त।
पानी
लु
एकछिन,
एकछिन
डोरी त एकै ठाउँ
गाँठो एकै ठाउँ भयो कि।
हो।
एकछिन नठेल्नुहोस् अरे।
खोइ कतिजना छ?
झर्नु त्यहाँ कसरी झर्नु?
कुकुरले हड्डी बरु छोड्छ, हामीले यो पाइप छोड्दैनौँ।
ल ल ल ल एकछिन एकछिन। ल है दर्शकवृन्द, यति बेला निकै यो विषम परिस्थितिमा यति बेला हामी छौँ यहाँ, सजिलो छैन।